हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. हामी चाहिँ चारोमा गएको कचिया बोकेर मम्मी चाहिँ अघि नै गइसक्नु भयो, बिहानै जानुभएको। मम्मीको चाहिँ काम थियो त्यही भएर। अनि म र कान्छी जाँदैछौँ। यहाँको चिया बगान यस्तो छ। कान्छी चाहिँ बिरामी छ, तैपनि कान्छी मलाई साथ दिन हिँडिराख्नु भएको छ। आहा, तिम्रो नाम कचिया, कसले राखिदिएको तिम्रो नाम कचिया भन त धुर्मुखे। यो पल्लो छेउ भन्नुभएको यहीँ त होला नि होइन कान्छी? यता पनि चारो पाउँथ्यो?
कति हुन्छ यस्तो पल्लोपट्टि साह्रै आउँथ्यो सारा। यसो हेरिन्थ्यो साह्रो
छैन, अहिले घाँस काटेर सकेको होला नि। गुराँस अहिले फुल्ने बेला नि मम्मी, साह्रै संसारतिर गुराँसै गुराँस। मम्मी हामी आएको ठाउँलाई चाहिँ के भन्छ?
यो डाँडे हो कि मुडे? डाँडे हो नि।
लु हामी चाहिँ डाँडे मुडेबाट माथि के अरे
कोसी भयो कुशलहरूको घर होइन यो?
को कुशाल भनेको चाहिँ मम्मी?
कुशलले इलाम हस्पिटलमा दाँत खोल्नेमा डेन्टलमा काम गर्छ।
ए चिन्दिनँ है म त। डाँडे मुडे अन्तदेखि माथि देउराली, देउरालीबाट मुडे, मुडेदेखि डाँडे।
यो चाहिँ उसको नि के पो खसी पाल्ने ऊ त्यो दिल्लीको घर मुनि कति साह्रो हुन्थ्यो, जहिले जान्थ्यो खोर्सानी यस्तो टाढ छ कि मुनि, तर हरायो अरे छैन भन्दैछ अहिले त।
मम्मी डोको बोकेर कान्छी, ए म डोको बोकेर हिँड्दैछु।
त्यो टारमा त
टुई टुई।
ए पहिरो गयो।
जे होस् यता बस्नु चाहिँ राम्रो देखि लाग्ने नि मम्मी, सुनसान मतलब अब
यहाँ पनि दुई तिनचोटि पो आएको छु। बाटै बाटो बाटै बाटो बाँस रोपेर
मलाई चाहिँ कति राम्रो रहेछ हौ।
रमाइलो।
रमाइलो के गाउँघरमा बस्ने मान्छेलाई चाहिँ नि यतै रमाइलो नि। चाँप फुलेर उपर केही छैन।
तल हाम्रो जेठाको बारी गाउँमै रमाइलो हुन्छ अरे।
खै मलाई त मेरो गाउँ आएको जस्तो पो लाग्यो हौ, माइती गाउँ यस्तै छ नि त। मम्मी तपाईँलाई पनि त्यस्तो लागेन? तपाईँको माइती गाउँ जस्तो लागेन?
17 वर्ष भयो छोडेको के।
त्यस्तो लाग्दै छैन? होइन यसो जङ्गलहरू यसो हेर्दा ओर्दा किन
जाँदा चाहिँ विरक्त लाग्छ हौ मलाई। उकालो हेर्छु ओह्रालो हेर्छु, घरहरू पनि छैन खैको।
के भएको मम्मी,
अनि त्यतिकै रुनु पो मन लाग्छ र उठेर हेरिहाल्छु बस्दिनँ पो।
के भएको? ल साथीहरू चारो हेर्नुहोस् त, ल्याङ छ, उखाल्छु र लगाउँछु।
Welcome to Paru vlog. Hello साथीहरू, अब चाहिँ हामी चारो खोजेर उकालो चढ्न थाल्यौँ कि यहाँनिर। पारुले चारो खोजिरहेर लिएर आएछ कति धेरै, बोक्नु नसक्ने नसक्ने गरेर।
के हो कान्छी? नाटक नगर्नु है।
म चाहिँ टिक्दै छु है गाइस, म चाहिँ सक्दिनँ, अलिक बिरामी बिरामी छु।
मेरो भारी भाइले लानुभएको कि यो मम्मीको भारी
यो कहाँ आइपुगेको भने चाहिँ डाँडामा आइपुगेको नि।
सर
ए खन्को यसरी घुमाइन्छु ल।
कान्छीले किन नि माथि माथि यसरी छोडिदिइरहेको?
खोइ
यो चिया बगान अघि हामी आएकै होला होइन?
होइन अर्कै हो
फेरि यो कसको चिया?
यो।
चारो बोक्नु नसकेर मैले साइला दाइलाई बोलाएको। यहाँ हेर्नु, यो चाहिँ मैले खोजेको भारी बोक्नै सकिनँ र साइला दाइले बोकिरहनु भएको छ। यङ्कु कति राम्रो देखिरहेछ है साइला दाजु, भारी बोकिदिनु भएको
त्यो चाहिँ मेरो भारी हो भन्नु न।
अघि भनिसक्यो त। यता पारु चारै नखोज्ने अल्छिनी। निन्जा
दिन्छ होइन झोला त के दिन्छ।
निन्जा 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 हतौडी के,
म त कोसँग बोल्दै आउँदो रहेछ भन्छु नि। ए यो
अपहरणकारी हो कि क्या हो?
यो चाहिँ निन्जा हतौडी हो। निन्जा हतौडी तपाईँहरूले गेमहरू सुन्नुभएको छ होला, म चाहिँ हेर्छु नि त प्रायः धेरै, त्यही भएर मलाई थाहा हुन्छ निन्जाको कार्टुन।
उता पछाडि झोङ्गाको गरिदिनु त्यहाँदेखि यहाँ माथि बाटोमा
कति चाहिँ राम्रो देखेको नि भारी बोक्दा चाहिँ साइना दाजु।
जाँदिनँ नि
कसो गर्छु रे?
मै कताबाट जानुहुन्छ तपाईँहरू?